नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बालकुमारी घटनामा सरकारसँग सहमतिपछि शव उठाउन परिवार तयार, सांसदहरूले मागे गृहमन्त्रीको राजीनामा। श्रम तथा यातायात मन्त्रीमाथि छानबिन गर्न निर्देशन।
बीपीको मेलमिलाप नीतिमा शीर्ष नेताहरूको मन्थन, देउबालाई ओलीको कटाक्ष, सत्ता साझेदारसँग प्रचण्ड असन्तुष्ट, गणतन्त्रमाथि खतरा, राप्रपा र रासोपालाई निषेध।
सुनको तस्करी अध्ययन आयोगको 3 महिने कार्यकाल उपलब्धिविहीन, फेरि म्याद थप गर्न माग। सरकारकै असहयोगले सत्य तथ्य पत्ता लाग्नेमा आशंका। र दोस्रो संस्करणको ACC premier cup T20 cricket प्रतियोगिता आगामी चैतमा गर्ने एसीसीको तयारी, नेपालसहित 10 देशको सहभागिता रहने।
प्राइम समाचार अब विस्तारमा। ललितपुरको बालकुमारीमा प्रहरी दमनमा दुई युवाको मृत्यु भएको विषयले गृहमन्त्री नारायण काजी श्रेष्ठको पद धरापमा परेको छ। संसदीय समितिको कठघरामा उभ्याएर र्याखर्याख पारेका सांसदहरूले उनको राजीनामा नै मागेका छन्। छानबिन र कारवाही तलका व्यक्तिलाई मात्रै भएको भन्दै मन्त्रीले नै नैतिकताका आधारमा कुर्सी छाड्नुपर्ने सांसदहरूको माग छ।
कोरियन भाषा परीक्षामा भाग लिन पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीको प्रहरीले हत्या गरेको विषयलाई लिएर संसदीय समितिमा हंगामा मचिएको छ। घटना भएको 3 दिनपछि सोमबार राज्य व्यवस्था समितिको कठघरामा उभ्याएर गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई सांसदहरूले र्याख र्याख पारेका छन्। सांसदहरूले गृह प्रशासनले नै दुई युवाको हत्या गरेको आरोप लगाउनेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामासम्म मागेका छन्। छानबिन र कारबाही तलका मानिसलाई मात्रै भएको भन्दै एमाले सांसद राजेन्द्र राईले गृहमन्त्री श्रेष्ठसँग राजीनामा मागेका छन्। युवाले विदेश गएर काम गर्छु भन्दा ताकी ताकी गोली हानेर मार्ने गृह प्रशासनको नेतृत्वकर्ताले राजीनामा नदिएर कसले दिन्छ भन्दै सांसद राईले प्रश्न गरेका छन्।
तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू। सतैतिर अशान्ति छ, चारैतिर छ, आइजिपी हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, मलाई छक्का लाग्छ अहिले। हेर्नुहोस्, देशव्यापी रूपमा स्थिति छ, के भएर यो हो त? तपाईँले सुशासन दिएर भएको हो त? बिल्कुल यो त होइन नि त। अनि मान्छे मार्न पाइन्छ? तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो अनेकौँ तपाईँले भन्नुभयो, 7 गतेको कुरा होइन, यो त हिजो 13 गतेको कुरा हो। यसरी मान्छे मार्न पाइँदैन। तपाईँले तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्न पर्छ हामीले। यदि तपाईँ नै गृहमन्त्री रहिरहनु भने के होला अब भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले पनि घुमौरो शैलीबाट गृहमन्त्रीको राजीनामा मागेका छन्। उनले बालकुमारीमा गृह प्रशासनले नै दुई युवाको हत्या गरेकाले उच्च राजनीतिक नैतिकता प्रदर्शन गर्न गृहमन्त्रीलाई सुझाव दिएका छन्। बालकुमारी घटनामा पूर्व सूचना हुँदाहुँदै पनि गृह प्रशासनले लापरवाही गरेको उनको दाबी छ। उनले पहिला गोली चलेको हो कि मन्त्रीको गाडी जलेको हो भन्ने विषयमा पनि गोलमोटोल जवाब दिएको भन्दै गृहमन्त्री र आइजिपीको आलोचना गरे।
तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ।
विपक्षी दलका सांसदहरूले मात्र होइन, सत्ता साझेदार दलका सांसदहरूले पनि बालकुमारी घटनालाई लिएर मन्त्रीहरूको विषयमा प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बालकुमारी घटनामा 3 जना मन्त्रीमाथि छानबिन गर्नुपर्ने आवाज उठाएका छन्। उच्चस्तरीय न्यायिक आयोग गठन गरेर गृहमन्त्री श्रेष्ठसँगै श्रम मन्त्री शरद सिंह भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालामाथि पनि छानबिन हुनुपर्ने सांसद थापाको माग छ।
त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो।
र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ।
सांसदहरूले राजीनामा नै मागेपछि अप्ठ्यारोमा परेका गृहमन्त्री श्रेष्ठले घटनाको ढाकछोप गर्दै अरूलाई दोष दिएर उम्किने प्रयत्न गरेका छन्। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उनले इपिएस कार्यालयका प्रतिनिधिको गैर जिम्मेवारीकै कारण बालकुमारी घटना भएको बताएका छन्। मन्त्रीको गाडीमाथि नै आक्रमण भएपछि गोली चलेको जवाफ दिएका छन्। तर पहिला गोली चलेको र युवाहरूमाथि आक्रमण भएपछि मात्रै युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेका थिए, जुन घटनालाई गृहमन्त्रीले उल्टो व्याख्या गरेका छन्। यद्यपि घटनामा जोसुकै दोषी देखिए पनि कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
त्यो घटनाका दोषीहरूलाई अनुसन्धानद्वारा जो दोषी पत्ता लागेका हुन्छन्, दोषी ठहरिन्छन्, तिनलाई कुनै मुलाहिजा नगरिकन कारवाही गरिनुपर्छ। एक। दुई, यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नका निम्ति सरकार र गृह मन्त्रालयले आफूलाई त्यही अनुसार तयार गर्नुपर्छ र त्यही अनुसार आफ्नो संयन्त्रहरूलाई ओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरामा सबै मान्यजीहरूको र हाम्रो एउटै दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने,
संसदीय कठघरामा उभिएका प्रहरी महानिरीक्षक बसन्त कुँवरले भने बालकुमारीमा प्रहरीले बल प्रयोग नगरेको भए अवस्था थप गम्भीर बन्न सक्ने जवाफ दिएका छन्। उनले टाइमलाइन र घटनाको विवरणबारे बताउँदै गोली चलेको विषयमा भने छानबिनबाट नै थाहा हुने प्रष्टीकरण दिएका छन्। सांसदको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री र प्रहरी महानिरीक्षकको बोली बाँझिएको थियो। गृहमन्त्रीले पहिला गाडीमा आगजनी भएको र त्यसपछि गोली चलेको दावी गरेका छन् भने प्रहरी महानिरीक्षकले गोली चलेको विषय छानबिनबाट मात्रै थाहा हुने बताएका छन्। दुई बीचको कुरा बाँझिएपछि सांसदहरूले घटना ढाकछोप गर्न खोजेको भन्दै बैठकमै हंगामा मचाएका छन्।
सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा बालकुमारी घटनाको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले आयोग गठन गरेको हो। बैठकले पौडेलको नेतृत्वमा पूर्व एआईजी अरुण बेसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईलाई आयोगको सदस्य तोकेको छ। आयोगलाई प्रतिवेदन बुझाउन एक महिनाको समय दिइएको छ। आयोगले आजैदेखि काम थाल्नेछ।
उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिइएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ।
उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले यसअघि पुस 13 गते प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। बालकुमारी घटनामा आछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो भने भौतिक मन्त्री प्रकाश ज्वालाको गाडी आगजनी भएको थियो। यसैबीच बालकुमारी घटनाका पीडित परिवार र सरकारबीच 4 बुँदे सहमति भएको छ। सरकार, गृह मन्त्रालयको प्रतिनिधि, मृतक परिवारका प्रतिनिधिबीच छलफल गरी सहमति गरिएको हो। मृतकका परिवारलाई रोजगारीदेखि सहिद घोषणाको पहलसम्म गर्ने सहमति बनेको छ। मृतकको शव आजै बुझेर सम्बन्धित जिल्लामा पठाउने सहमति पनि भएको छ।
सुनको तस्करीबारे अध्ययन गर्न बनाइएको सुनको अवैध पैठारी तथा तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगलाई सरकारले दिएको 3 महिनाको समय सकिएको छ। म्याद सकिँदासम्म 60% मात्रै काम सम्पन्न गरेपछि थप 3 महिना म्याद थप गर्न समितिले सरकारसँग माग गरेको छ। नेपाललाई मुख्य ट्रान्जिट बनाएर विभिन्न मुलुकमा अवैध सुन कारोबार गर्ने तस्करीको छानबिन भइरहेको भए पनि अवैध पैठारी भने रोकिएको छैन।
गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 61 किलो सुन तस्करी भएपछि सुन प्रकरण अध्ययन गरी सुझाव पेश गर्न सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा गठन गरेको सुनको अवैध पैठारी तथा तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगलाई सरकारले दिएको 3 महिनाको समय सकिएको छ। गत असोज 16 गतेबाट काम सुरु गरेको आयोगले आफ्नो 3 महिने म्याद सकिँदा केवल 60% मात्रै काम सम्पन्न गरेको छ। आयोगले 3 महिनाको अवधिमा 22 जना विज्ञहरू र 4वटा संघ संस्थाका प्रतिनिधिहरूसँग छलफल, भन्सार नाका, भन्सार कार्यालय, सुरक्षा निकाय, त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालय, नेपाल एयरलाइन्स, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका निकायहरूको स्थलगत अध्ययन र अवलोकन गरेको छ। आयोगले हिमालय सीमापार वाणिज्य संघका प्रतिनिधि, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, राजस्व अनुसन्धान विभागका प्रतिनिधि लगायतसँग छलफल र परामर्श लिएको छ। विद्युतीय चुरोट र ब्रेक प्याडमा सुन लुकाएर तस्करी गर्ने मुद्दाका 20 जना नेपाली तथा 9 जना विदेशी प्रतिवादीहरूसँग सोधपुछ, विराटनगर स्थित भन्सार कार्यालय, राजस्व न्यायाधिकरण, उच्च अदालत विराटनगरमा रहेका सुन तस्करी सम्बन्धी मिसिल तथा फैसलाहरूको अध्ययन समेत सकाएको छ। सर्वोच्च बार एसोसिएसनको प्रतिनिधिसँग छलफलका साथै तारेखमा रहेका 2 जना प्रतिवादीसँग पनि यसबीचमा सोधपुछ गरिएको छ।
पछिल्लो चरणमा चाहिँ विभिन्न 7वटा भन्सार नाकाहरूको स्थलगत अवलोकन गर्ने, अध्ययन गर्ने र त्यहाँ रहेका भन्सार नियन्त्रण, चोरी पैठारी सम्बन्धी नियन्त्रण गर्ने अधिकारीहरूसँग छलफल गर्ने र उपलब्ध भएसम्म स्थानीय नागरिकसँग पनि सोधपुछ गर्ने हाम्रो आन्तरिक कार्ययोजना थियो। त्यसअनुसार हामीले रसुवाको टिमुरे र तातोपानीको अगाडि नै यहाँको टिआइए भन्सार अगाडि नै गरेका थियौँ। पछिल्लो चरणमा मेची, वीरगञ्ज, भैरवा, विराटनगर र नेपालगञ्जको अध्ययन निरीक्षण गर्ने काम सम्पन्न भएको छ।
अनुसन्धानका कामहरू धमाधम भइरहे पनि तोकिएकै समयमा प्रतिवेदन बुझाउन नसकेपछि आयोगले सरकारसँग थप 3 महिनाको समय मागेको छ। आयोग गठनपछिको दशैं तिहार जस्ता चाडपर्वको बिदाका कारणले समयमै काम सम्पन्न गर्न नसकेको आयोगको दावी छ। सरकारलाई 3 महिना म्याद थप गर्न पत्र पठाइसकेको आयोगले सरकारले 3 महिनाको समय दिए सो अवधिभित्रै काम सम्पन्न गर्ने दावी गरेको छ।
माग चाहिँ 3 महिना छ हैन। सरकारले म्याद थप गरिसकेपछि जुन स्थिति छ, जति काम गर्न सक्यो, मैले अघि भने 60% हामीले काम सक्यौँ मोटामोटी हिसाब गर्दा, 40 बाँकी छ। त्यसपछि प्रतिवेदन लेख्नलाई केही समय आवश्यक पर्छ हैन। त्यो हिसाबमा अब मानव समय कम भएको कारणले थप काम गर्न पाइएन भने यो कारणले थप काम गर्न पाइएन भन्नुपर्ने स्थिति हुन सक्ला। र हामी आशा गर्छौँ सरकारले 3 महिना थप्यो भने हामी त्योभन्दा बढी थप माग्ने गरी विशेष परिस्थिति सिर्जना भएमा बाहेक अहिलेको मनस्थितिमा, अहिलेको सोचाइमा हाम्रो छैन।
नेपाललाई सुन तस्कर गर्ने अड्डा बनाउनेहरूलाई पाखा लगाउने उद्देश्य लिएको आयोग नै समयमै काम गर्न नसकेपछि यसले पनि विश्वसनीयता गुमाउन थालेको छ। 3 महिनाको समय बितिसक्दा पनि 40% काम बाँकी रहेपछि आयोगको कार्य सम्पादनमाथि नै प्रश्न उठ्न थालेको छ। साथै विभिन्न प्रकरणको ढाकछोप गर्न मात्र आयोग गठन गरिन्छ भन्ने जनमतलाई समेत आयोगको कार्यप्रगतिले मलजल गर्ने काम गरेको छ।
विद्यालय शिक्षा विधेयक 2080मा सबैभन्दा पेचिलो बनेको विषय हो शिक्षकसँग भएको सहमति। विधेयक संशोधनका लागि सडक आन्दोलन गरेका शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने विषयलाई सांसदहरूले समेत जोडतोडका साथ उठाइरहेका छन्। शिक्षा क्षेत्र सुधारका लागि शिक्षकको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनीहरूको माग सम्बोधन गर्नुपर्नेमा सरकार समेत सहमत छ। यद्यपि उनीहरूसँग भएको सहमति विधेयकमा समेटिने विषय भने अझै सुनिश्चित हुन सकेको छैन।
विद्यालय शिक्षा विधेयक 2080 को विरोधमा भएको लामो आन्दोलनपछि सरकार र शिक्षकबीच भएको सहमति तत्कालै सम्बोधन होला त? देशभरका शिक्षकहरू यो प्रश्नको सकारात्मक जवाफको व्यग्र प्रतीक्षामा छन्। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएपछि अहिले शिक्षा समितिमा छलफलको चरणमा छ। विधेयक समितिमा छलफलको क्रममा रहेकाले सरकार र शिक्षकबीच भएको सहमति कार्यान्वयन गर्ने नगर्ने अधिकार अब सांसदहरूमा छ। शिक्षकको हकहितका विषयमा के छ त सांसदहरूको मत? विधेयकको पहिलो छलफलमै सांसदहरूले शिक्षकका मुद्दालाई प्राथमिकतामा राखेका छन्। छलफलमा सांसदहरूले विधेयकमा शिक्षक दरबन्दी किटान गरिनुपर्ने, शिक्षकका लागि निजामती कर्मचारी सरहको सेवा सुविधा तोकिनुपर्ने, शिक्षकको तलब बढ्दा विद्यालय कर्मचारीको पनि तलब वृद्धि हुनुपर्ने लगायतका विषयमा जोड दिएका छन्।
शिक्षकहरूलाई सन्तुष्ट बनाउन पर्यो। शिक्षकहरूले के चाहेका हुन् त? सरकारी शिक्षकहरू 21 प्रकारका छन्।
एउटामा ल्याउन पर्यो। सरकारी शिक्षकहरूले गर्दा नै हामी जन्मेका हौँ, डाक्टर जन्मेका हुन्, इन्जिनियरहरू जन्मेका हुन्, साहित्यकार जन्मेका हुन्, इतिहासहरू जन्मेका हुन्। तसर्थ शिक्षालाई हामी व्यापार बनाउनु भएन।
कतिपय सांसदले नेपालको समग्र शैक्षिक क्षेत्र सुधार गर्न शिक्षकलाई नै प्राथमिकतामा राख्न जोड दिएका छन्। शिक्षा क्षेत्रलाई उकास्ने प्रमुख भूमिका शिक्षकहरूको नै हुने भएकाले शिक्षकलाई खुसी नबनाएसम्म शिक्षा क्षेत्र सुधार नहुने सांसदहरूको तर्क छ।
राज्यको तर्फबाट हुने सेवा सुविधा राज्यको सापेक्षतामा उसले प्राप्त गरेर खुसी साथ त्यहाँ पुग्दैन। त्यस बेलासम्म सङ्गठनहरू चलिरहन्छन्, अधिकारको कुरा भइरहन्छन्, शिक्षण सिकाइमा स्तरीयता हुँदैन। त्यसकारणले यो सैद्धान्तिक छलफल भएको हुँदाखेरि पहिलो कुरा शिक्षा मन्त्रालयले शिक्षा मन्त्रालय मातहतका कर्मचारीहरूको हकमा, निजामती क्षेत्रको हकमा एउटा पोलिसी लागू गर्ने, समग्र निजामती सम्बन्धी पोलिसी, निजामती सम्बन्धी कानुन पनि आउला। त्यही विद्यालय सुधार्ने शिक्षकको बारेमा फरक तरिकाले सोच्ने कुरा सिद्धान्त त गलत छ।
त्यसैगरी प्रारम्भिक बालविकास सहजकर्ता इसिडीमा पढाउने शिक्षकहरूले न्यूनतम ज्याला पनि नलिई काम गरिरहेका छन्। इसिडीका शिक्षकहरूको हकहित पनि सुरक्षित गरी शिक्षा मन्त्रालयका कर्मचारीको भन्दा 1 रुपैयाँले भए पनि शिक्षकको तलब बढी हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसदहरूले हुम्ला, जुम्ला, मुस्ताङको चिसो होस् या तराईको गर्मीमा पढाइरहेका शिक्षकलाई राज्यले प्रोत्साहन गर्नुपर्ने बताउँदै आएका छन्। निजामती कर्मचारी सरह सेवा सुविधा, पुराना शिक्षकलाई गोल्डेन ह्यान्डसेक दिएर प्रतिस्पर्धाबाट शिक्षक छनौट गर्ने, 21 थरी शिक्षक व्यवस्थापन, 11 र 12 कक्षा पढाउने शिक्षक दरबन्दी, लाइसेन्स बिनाका 11 र 12 का शिक्षकलाई पुनः लाइसेन्स दिने प्रावधान, इसिडी शिक्षकलाई राज्यले तोकेको न्यूनतम ज्याला दिने लगायतको विषयमा पहिलो बैठक केन्द्रित भएको थियो। शिक्षकहरूको मागप्रति सांसदहरूले सकारात्मक बहसको सुरुवात गरेकाले विधेयकमा आफूहरूको माग हुबहु समेटिनेमा शिक्षकहरू आशावादी देखिएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिहरूमा सामान्यतया सांसदहरूले प्रश्न गर्छन् र सम्बन्धित अधिकारी वा मन्त्रीले जवाफ दिन्छन्। तर सोमबार राज्य व्यवस्था समितिको बैठकमा अलि फरक दृश्य देखियो, जहाँ पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच छेडखानी चल्यो। एकले अर्कोलाई नङ्ग्याउने प्रयत्न भयो।
तँभन्दा म के कम भन्दै एकअर्का विरुद्ध भिड्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र हालका गृहमन्त्री नारायण काजी श्रेष्ठ बीचको विवाद फेरि सतहमा आएको छ। सोमबारको संसदीय समिति बैठकमा उनीहरू एकअर्का विरुद्ध व्यक्तिगत रूपमै छेडखानीमा उत्रिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि र वर्तमान गृहमन्त्री नारायण काजी बीच राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दोहोरी नै चल्यो। बैठकमा रविले बालकुमारीमा प्रहरीको गोलीबाट दुई युवकको मृत्यु भएको विषय निकाल्दै गृहमन्त्रीमा एक चिम्टी पनि नैतिकता नभएको टिप्पणी गरेका थिए। उनले भुसको थुप्रो मुनि हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तर तपाईहरूमा नैतिकता भेटिन्न भन्दै गृहमन्त्रीलाई गिज्याएका थिए।
सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन। त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजीले आफ्नो भाग खोसेको ठानेका पूर्व गृहमन्त्री रवि यतिमा मात्रै रोकिएनन्। उनले बालुवाटार जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणमा गृहमन्त्रीले छानी छानी दोषीलाई छाडेको आरोप लगाए। आफ्ना मान्छेलाई उम्काउनका लागि सुन तस्करीको अनुसन्धान राजस्व अनुसन्धान विभागबाट प्रहरीमा लगिएको रविको दावी छ।
देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थियो।
रासोपा सभापति रवि प्रश्न गरेर हिँडेपछि गृहमन्त्री नारायण काजीले पत्रकारलाई सुनाइदिनुहोला भन्दै जवाब दिएका थिए। उनले रविलाई लक्षित गर्दै आफूले पहिला गरेको गल्तीमा कुनै कारणले छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर कल्पना नगर्न सुझाव दिए। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याउने उनको प्रतिबद्धता थियो। खुट्टा उचाल्दैमा कोही भाग्न पाउँदैन, खुट्टा उचाले पनि नछाड्ने उनको जवाफ थियो।
म त के दावा गर्छु भने राजनीतिक हस्तक्षेप करिब करिब भन्छु म, अब 100% त कसरी भनौँ होइन, फेरि यो सरकार भने पनि म मात्रै होइन, गृहमन्त्री मात्रै होइन, तैपनि यति न्यूनतम गरेको छ कि पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अन्तर्गत काम गर्न अहिले चाहिँ वातावरण बनाइएको छ।
प्रहरीलाई काम गर्न नदिने गरी सुनियोजित तरिकाले हस्तक्षेप गरिएको छ भन्ने रविको आरोप गलत भएको भन्दै गृहमन्त्री श्रेष्ठले आफूले हस्तक्षेप गरेको भए प्रहरीका आइजिपी, एआइजी, डीआइजीसँग बुझ्न आग्रह गरे। उनले 60 किलो सुन काण्डमा सीआईबीलाई छानबिन गर्न दिने निर्णय राष्ट्रिय स्वतन्त्र सहित सबै दलले गरेको स्मरण समेत गराए।
यो 60 किलो सुनकाण्डमा सीआईबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने आफ्नो प्रहरी परिचालन गरेर नजिकका मान्छेहरूलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सीआईबीमा ल्याइयो भन्ने कुरा उहाँ हुनुहुन्न, के भन्ने र त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा।
प्रश्न गरेर हिँडेका रविलाई गृहमन्त्री श्रेष्ठले दिएको आक्रामक जवाफले सरकार रविका विषयमा पनि छानबिनको तयारीमा रहेको संकेत गरेको छ। पछिल्लो समय रासोपा सभापति रवि सहकारी घोटाला प्रकरणमा मुछिएका छन्। बचतकर्ताको करोडभन्दा माथिको रकम गैर कानुनी ढङ्गले ग्यालेक्सी 4K नामक टेलिभिजनमा लगानी गरेको आरोप रविमाथि छ। उनको पासपोर्ट विवाद अझै टुङ्गिसकेको छैन।
सधैँ एकअर्काप्रति आक्रामक भाषणमा उत्रिने नेपालका राजनीतिक दल र तिनका नेताहरू सोमबार एकै ठाउँमा उभिएर देश र जनताप्रति चिन्ता प्रकट गर्दै थिए। साथै एकले अर्को दललाई अर्ती उपदेश दिन पनि भ्याए। नेताहरूले पटक पटकको भाषणमा राष्ट्रिय एकता कायम गरेर मुलुक बनाउन लाग्नुपर्ने बताए पनि व्यवहार त उनीहरू चुक्दै आएका छन्।
अघि पछि एकले अर्काको उछितो काट्न पछि नपर्ने नेताहरू सोमबार एकै ठाउँमा भेला भए अनि मेलमिलापका विषयमा घन्टौँ भाषण गरे। त्यसो त दल र नेताहरू देश र जनताको मुद्दामा एकै ठाउँमा बिरलै उभिन्छन्। उभिहाले पनि एकले अर्कोको घोषपेच गर्न भ्याइहाल्छन्। सोमबार कङ्ग्रेसले आयोजना गरेको मेलमिलाप कार्यक्रममा पनि यस्तै दृश्य देखियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसले नै बोलाएको कार्यक्रममा कङ्ग्रेसकै नीति के हो भनेर प्रश्न गरे। ओलीले साङ्केतिक रूपमा कङ्ग्रेस एमालेसँग मिलेर बलियो सरकार बनाउन तयार नभएको प्रति लक्षित गर्दै आफू कङ्ग्रेसको तलाउमा ढुङ्गा हानेर तरङ्ग ल्याउने पक्षमा नभएको बताए।
अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु।
धेरै कुरा बोल्दिन भन्दै आधा घन्टा बढी भाषण गरेका ओलीले लोकतन्त्रको लागि दलहरू एक रहेको भन्दै राजतन्त्र फर्काउन नदिने उद्घोष गरे। कार्यक्रममा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेको कामका बारेमा कङ्ग्रेसले सपोर्ट नगरेको भन्दै गुनासो पोखे। सामाजिक न्याय अन्तर्राष्ट्रिय सम्बन्धमा केही मानकहरू खडा गरेको भन्दै उनले यसको स्वामित्व लिन कसैले अप्ठ्यारो मान्नु नपर्ने बताए।
कहीँ न कहीँ हाम्रा कमीहरू रहे, हामीले आत्मसमीक्षा गर्नै पर्दछ। हामी सबैले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र यो मार्फत देशमा समृद्धि, सुशासन, सामाजिक न्यायका कुरा गरिरहेका छौँ। हामी सबैले आत्मसमीक्षा गर्नै पर्ने भएको छ। कहाँ हामी चुकेका छौँ?
कार्यक्रमको अन्तिममा सम्बोधन गरेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीहरूबीच वैचारिक र पार्टीगत मतभेद रहे पनि सबै दलहरू एकै ठाउँमा बस्न सक्ने राजनीतिक संस्कार भएको बताए। अनेकौं किसिमका बहाना खोज्नेहरू लोकतान्त्रिक गणतन्त्रको खिलाफमा वातावरण बनाउने प्रयास भएको भन्दै दलहरूबीच यो बेला देशमा मेलमिलापको आवश्यकता अझै बढेको बताए।
लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक अरू केही पनि छैन। त्यस कारण चाहिँ लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो। लोकतन्त्र विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र बाहेक केही हुन सक्दैन। त्यसै कारण चाहिँ गणतन्त्र बनाउन सक्ने केही छैन। त्यस कारण चाहिँ यस सम्बन्धमा यो गणतन्त्र र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू, हुन नसक्ने कुराहरू।
2033 साल पुस 16 गते मेलमिलाप राजासँगको मात्र नभएको भन्दै देउवाले सबैसँग मेलमिलाप भएको बताए। अहिले राजा हटिसकेको बेलामा पार्टीका बीचमा मेलमिलाप भएको उनको दाबी थियो। कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूले पनि देश र जनताको हितमा काम गर्न सबै दलहरूबीच राष्ट्रिय एकताको विकल्प नभएको बताएका थिए।
तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2077 मङ्सिर 15 गते एकैपटक 396 पालिकामा आधारभूत अस्पतालको शिलान्यास गर्यो। 2 वर्षमा सम्पन्न गर्ने भन्दै हतारमा शिलान्यास गरिएको उक्त अस्पताल अहिलेसम्म अलपत्र छन्। शिलान्यास भएको 3 वर्ष पूरा हुँदा जम्मा 27वटा अस्पतालको मात्रै निर्माण सम्पन्न भएको छ भने बाँकी केही बजेटको अभाव त केही जग्गा विवादकै कारण अलपत्र छन्।
बजेटको सुनिश्चितता बिना क्षणिक लोकप्रियताका लागि विभिन्न योजना अगाडि सार्ने र अलपत्र पार्ने मामिलामा नेपाल सरकार एक कदम अगाडि छ। यसको उदाहरणका लागि 3 वर्ष पहिले हचुवाको भरमा एकैपटक शिलान्यास गरिएको 396वटा अस्पताललाई हेरे पुग्छ। हो, त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 396 पालिकामा अस्पताल भवन बनाउने भन्दै शिलान्यास गरेका भवनहरू यति बेला अलपत्र छन्। 2 वर्षमा सम्पन्न गर्ने भनिएको 396 र पछि पुनः थप गरिएको 236 गरी 657 आधारभूत अस्पताल यति बेलासम्म निर्माण सम्पन्न भइसक्नुपर्ने हो। तर 657 मध्ये अहिलेसम्म 27वटा अस्पताल मात्रै निर्माण सम्पन्न भएको छ। त्यस्तै 413वटा निर्माण सुरु भएका छन्, तर यी भवन पनि पर्याप्त मात्रामा बजेट नहुँदा अलपत्र छन्। बाँकी 217वटा त जग्गा विवाद र मापदण्ड नपुगेकोले निर्माण प्रक्रिया नै अगाडि बढेका छैनन्।
कामहरू अगाडि बढिरहेका छन्, तर हामीले चाहिँ निर्माण गर्दाखेरि चाहिँ डिपिआर स्वीकृत भयो भने पहिलो चरणको किस्ता दिन्छौँ, त्यसपछि केही काम सम्पन्न भएपछि दोस्रो दिन्छौँ र अन्तिम किस्ता चाहिँ भनेर सम्पन्न भइसकेपछि मात्र दिन्छौँ। त्यही अनुसार चाहिँ अब अन्तिम किस्ता नै क्लियर भइसकेका चाहिँ 27वटा पहिले नै छँदैछन्। अब 100वटा चाहिँ यो वर्षमा चाहिँ सम्पन्न भन्नाले हुँदैछ। त्यसपछि बाँकी चाहिँ भन्नाले कोही पहिलो चरणमा हुनुहुन्छ, कोही दोस्रो चरणमा हुनुहुन्छ, कोही चाहिँ अहिलेसम्म पहिलो चरणमा पनि पुग्नु भएको छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने यस वर्ष 100वटा थप अस्पतालको निर्माण सम्पन्न हुने दावी गरेको छ। केही शिलान्यास गरेका स्थानहरूमा अस्पताल फोहोर थुपार्ने खाल्डो जस्तो बनेको छ भने कतै गौचरण बनेको छ। अस्पताल निर्माण गरी सहज उपचार सेवा प्रदान गर्ने झुटो आश्वासन देखाएको सरकारले अहिले यी अलपत्र निर्माणाधीन संरचनाले गिज्याइरहेको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बजेटको अभाव देखाउँदै निर्माण कार्य ढिला हुन पुगेको बताउँदै आएको छन्।
पहिलोचोटिमा यति, त्यसपछि एक वर्षपछि यति, त्यसपछि 2 वर्षपछि यति भनेर नछुट्याएर एकैचोटि सबै शिलान्यास गऱ्यौँ कि भन्ने चाहिँ अहिले चाहिँ फिल चाहिँ भएको छ। त्यो गर्दा त्यसपछिका समयहरूमा चाहिँ नेपाल सरकार अलिकति आर्थिक सङ्कटमा परिरहेको, आर्थिक मन्दी भइरहेको तपाईँ हामीलाई जानकारी छ। त्यो भएपछि त्यो शिलान्यास भएका सबैलाई बजेट दिन पनि चाहिँ नेपाल सरकारले नसक्ने भयो। र अर्को कुरा हामी कहाँ चाहिँ स्थानीय तहमा पनि मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्षको भिन्दा भिन्दै अब के भनौँ चाहनाले पनि जग्गा प्राप्तिमा चाहिँ विवाद भयो।
सुरुवातमा 58 अर्ब बजेट अनुमान गरेर सरकारले सातै प्रदेशमा 396 आधारभूत अस्पताल शिलान्यास गरेको थियो। पछि 236 पुनः थप गरिएको थियो। 5 शैय्याको 52, 10 शैय्याका 109 र 15 शैय्याका 35 अस्पताल बनाउने योजना अगाडि सारेको थियो। तर सरकार फेरबदल र मन्त्रालयको नेतृत्वमा पनि पार्टीगत गुटबन्दीका कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि यसरी गफैमा सीमित भएको छ।
बजेटमा त्यो प्रबन्ध गरेको छ, न स्वयं मन्त्रालयले त्यस्ता खालका कार्यक्रमहरू अगाडि सारेको छ। हिजो जुन आधारभूत अस्पतालहरू निर्माण गर्ने भनेर केपी ओली सरकारको पालामा सबै स्थानीय तहहरूमा चाहिँ अस्पतालहरू जो निर्माणाधीन अवस्थामा थिए, ती लगभग सबैजसो अल्पत्र अवस्थामा छन्। तिनलाई बजेट दिएको छैन, त्यहाँ जनशक्ति व्यवस्थापन गरिएको छैन र ती अस्पतालहरू एक प्रकारले अब अस्तव्यस्त अवस्थामा छन्। सबै सातै प्रदेशहरूमा विशिष्टीकृत सेवाहरू दिने गरी अस्पतालहरू स्थापना गर्ने भनेर हिजो हामीले त्यो अभियान कामहरू अगाडि बढाएका थियौँ। अहिले ती कामहरू पनि ठप्प प्राय स्थितिमा छन्, त्यसलाई पनि अगाडि बढाउने गरी अगाडि बढेको देखिएको छैन।
न त बजेटको सुनिश्चितता, न त आवश्यक जनशक्ति निर्माण, केवल क्षणिक लोकप्रियताका लागि सरकारले यस्तो योजना अगाडि सारेको कारण अधिकांश संरचना अलपत्र पर्दै आएका छन्। निर्माण सम्पन्न हुन नसक्ने आयोजनामा बजेट खर्च हुँदा त्यसले देशको स्वास्थ्य क्षेत्रलाई झन पछाडि सारेको छ।
मधेस प्रदेश सभाले दोस्रो कार्यकालको एक वर्ष पूरा गरेको छ। सरकारले पर्याप्त बिजनेस दिन नसक्दा सदनको पहिलो वर्ष प्रभावकारी हुन सकेन। यस अवधिमा प्रदेश सभामा 9वटा विधेयक पेश भएकोमा 3वटा मात्र पास भए। फलत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनको पहिलो वर्ष खेर गएको आरोप लगाएको छ।
मधेस प्रदेश सभाको दोस्रो कार्यकालको एक वर्ष पूरा भएको छ। 15 पुस 2079मा दोस्रो कार्यकालका लागि चुनिएका मधेस प्रदेश सभाका सदस्यले पद तथा गोपनीयताको शपथ लिएका थिए। प्रदेश सभा सचिवालयका प्रवक्ता अरुण कुमार झाका अनुसार एक वर्षमा पहिलो अधिवेशनमा 36वटा बैठक बसेको थियो। चालु दोस्रो अधिवेशनमा 11वटा बैठक बसेर हाल बैठक स्थगित भएको छ।
अहिलेसम्म जम्मा 9वटा विधेयकहरू दर्ता भएको थियो सरकारबाट। त्यो 9वटा विधेयकहरूमा पारित भएको जम्मा 3वटा विधेयक छ, जसमध्ये दुईटा आर्थिक विधेयक र एउटा विनियोजन विधेयक समेत गरी र एउटा संशोधन विधेयक, जहाँ मधेस प्रदेश नामाकरण भएपछि सबै ठाउँमा 2 नम्बर प्रदेश लेखेको थियो, त्यहाँ सबै ठाउँमा मधेस प्रदेश गरियो। त्यो एउटा संशोधन विधेयक पारित भएको छ। पारित भएको 3, दर्ता भएको 9 मध्ये पारित भएको 3 अनि समितिमा छलफल भइरहेको छ 5वटा विधेयकहरू।
यो अवधिमा प्रदेश सभामा जम्मा 9वटा विधेयक पेश भएका छन्, जसमध्ये मधेस प्रदेशको केही ऐन संशोधन गर्न बनेको विधेयक 2079, आर्थिक विधेयक 2080 र मधेस प्रदेश विनियोजन विधेयक 2080 मात्रै पारित हुन सकेको प्रवक्ता झाले जानकारी दिए। आर्थिक र विनियोजन विधेयकलाई छुट्टै कानूनका रूपमा गणना गर्ने चलन छैन। यी दुवै विधेयक वर्षेनी बजेट तथा राजस्व निर्धारण गर्नेसँग सम्बन्धित छन्। अर्को पास भएको विधेयक पनि केही ऐन संशोधन गर्न बनेको विधेयक पास भएको हो। त्यो पनि साबिक प्रदेश नम्बर 2 उल्लेख भएका ऐनहरूमा मधेस प्रदेश उल्लेख गर्नका लागि पारित गरिएको हो। यसरी हेर्दा दोस्रो कार्यकालमा प्रदेश सभाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट मात्रै पास गरेको हो। यो अवधिमा प्रदेश सभामा टेबल भएका 6वटा विधेयकमा प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बाल अधिकार ऐन 2079 को पहिलो संशोधन विधेयक छन्। यस्तै मधेस प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक 2080, प्रदेश कृषि विकास विधेयक 2080 र स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 टेबल भएका छन्। यी विधेयकहरू छलफलकै क्रममा विचाराधीन छन्। प्रदेश सभामा एक वर्षमा भएका कामप्रति सत्ता गठबन्धन सहित प्रमुख प्रतिपक्षी दल समेत सन्तुष्ट छैनन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले सरकारको लिडरसिप नै कमजोर भएको बताए। प्रमुख प्रतिपक्षी दलको हैसियतमा दुई पटक दलको तर्फबाट मुख्यमन्त्रीलाई सभा सञ्चालनका लागि ध्यान आकर्षण गराइएको उनको भनाइ छ। प्रतिपक्षी दल एमाले सरकारका मन्त्रीहरूको काम कारवाहीबाट समेत सन्तुष्ट छैन। मन्त्रीका विवादास्पद काम कारवाहीमा भएको छानबिन समितिको प्रतिवेदन समेत सरकारकै इसारामा सार्वजनिक गरिएको एमालेको आरोप छ।
दोसर काम ओ रहथिन कहने जे हम विकास के हम मतलब बुलेट ट्रेन के हिसाब में चलायब, तऽ बुलेट ट्रेन के की चले तो कछुआ के गति में भी विकास नहीं भऽ रहल छै।
लोक के जे प्रदेश के प्रति वितृष्णा एगो जे फैल नकारात्मक भावना एगो पैदा भऽ रहल है, ओहिके प्रमुख जवाबदेही अपने के मधेश सरकार है। आई अपने के आई जे मधेश प्रदेश के मुख्यमंत्री।
सरकारले बिजनेस नदिएकै कारण प्रदेशसभाले अपेक्षित काम गर्न नसकेको सभामुख रामचन्द्र मण्डल समेत स्वीकार्छन्। उनले विगतको जस्तो हतारमा कानून बनाउन नचाहेकोले पनि विधेयकहरू छलफलको क्रममा रहेको बताए। अपेक्षित काम नगरे पनि यो 12 महिनामा सभामुख, उपसभामुख, तिनका सचिवालय, सांसदहरू र तिनका स्वकीय सचिव, दलका नेता, प्रमुख सचेतक, तिनका सचिवालय, संसदीय समितिका सभापति, तिनका सचिवालय लगायतको तलब सुविधामा मात्रै करिब 18 करोड रुपैयाँ खर्च भएको सचिवालयले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले पत्रकार र सञ्चार माध्यमले व्यावसायिक पत्रकारिता गर्नुपर्नेमा जोड दिएका छन्। आज काठमाडौँको सीबीएम कलेजमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष धमलाले पछिल्लो समय सञ्चार माध्यम र सञ्चारकर्मीले मिसन पत्रकारिता अँगालेको भन्दै दुःख व्यक्त गरे। उनले मिसन पत्रकारितालाई त्यागेर पत्रकारले व्यावसायिक पत्रकारिता रोज्नुपर्ने बताए। अध्यक्ष धमलाले एक अर्कालाई सिद्ध्याउने पत्रकारिता आफूले पनि नगर्ने बताउँदै अरूलाई पनि नगर्न आग्रह गरे। आफू सधैँ जनताको पक्षमा बोल्ने बताउँदै जनताको पक्षमा बोल्दा जस्तो सुकै कारवाही भए पनि भोग्न तयार रहेको उनको दावी छ।
मिडियाले व्यवसायिक पत्रकारिता गर्नु पर्यो, मिसन पत्रकारिता गर्नु हुँदैन। फेरि व्यवसायिक पत्रकार, स्वतन्त्र पत्रकार, एकले अर्कालाई सिद्ध्याउने पत्रकारिता त म गर्दिनँ। तर काम गर्दै जाँदाखेरि कुनै व्यक्तिले गल्ती गर्यो भने म छोड्दिनँ, छोड्दिनँ। म खबरदारी गरिरहनेछु, जनताको पक्षमा बोलिरहनेछु। बरु जनताको पक्षमा बोल्दाखेरि मलाई जस्तो सुकै सजाय होस्, म भोग्न तयार छु, तर जनतालाई साथ दिन म छोड्दिनँ।
कलेजका प्रधानाध्यापक सीए सुमन नेउपानेले आफूहरूले स्वतन्त्र पत्रकारिता विधा अन्तर्गत कार्यक्रम गरिएको बताएका छन्। उनले यस्ता कार्यक्रमहरूले विद्यार्थीमा सकारात्मक प्रभाव पार्ने दावी गरे।
सीबीएम कलेजको प्राङ्गणमा स्वतन्त्र पत्रकारिता भन्ने एउटा विषयमा अन्तर्क्रिया गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूसँग, जहाँ हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाजी आएर चाहिँ पत्रकारिताको बारेमा या पत्रकारितासँग जोडिएका विभिन्न विषयहरूमा चाहिँ अन्तर्क्रिया गरिएको छ। विद्यार्थीले एउटा टिभीमा देखिरहेको कुरा या त बाहिर पत्रकारमा न्युजमा देखिरहेको कुराहरूलाई अगाडि सामने आएर उहाँहरू नै अगाडि आएर चाहिँ उहाँहरूसँग नै प्रत्यक्ष रूपमा चाहिँ अन्तर्क्रिया गर्न पाउँदाखेरि मलाई विश्वास लाग्छ त्यो धेरै नै एउटा इफेक्टिभ हुन्छ, किनकि टिभीमा हेर्नु र लाइभ कुरा गर्नु, उहाँसँग अन्तर्क्रिया गर्नुले धेरै कुराहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ हेल्प गर्छ।
सीबीएम कलेजले विद्यार्थीलाई अध्ययनसँगै बाह्य ज्ञान प्रदान गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
विभिन्न कार्यक्रम गरी 11औं नेपाली टोपी दिवस मनाइएको छ। जागरुक युवा अभियान नेपालको आयोजनामा आज काठमाडौँमा एक कार्यक्रम गरी टोपी दिवस मनाइएको हो। नेपाली टोपी नेपाली पहिचान भन्ने नारासहित यस वर्षको 11औं नेपाली टोपी दिवस मनाइएको हो। दौरा सुरुवाल टोपी र गुन्यौचोलीलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भादगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको आयोजकले बताएको छ। उनीहरूले ढाका टोपी र भादगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न सरकारसँग माग समेत गरेका छन्। उनीहरूले नेपाली टोपी लगाऊ, पहिचान बढाऊ, विश्वको पहिचान पढौँ, नेपाली पहिचान तोकौँ, सामुदायिक टोपीको सम्मान, नेपाली टोपी हाम्रो पहिचान, हाम्रो राष्ट्रिय पहिचान टोपी लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए।
जनमत पार्टीका अध्यक्ष तथा सांसद सीके राउत र प्रशासन मन्त्री अनिता देवी सहित उनकै पार्टीका 63 जना कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले माइती घरबाट पक्राउ गरेको हो। धोती दिवस मनाउने भन्दै निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो।
नियन्त्रणमा परेकालाई नगर प्रहरी कार्यालय भ्रिकुटी मण्डपमा राखिएको थियो। पछि गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै उपस्थित भएर सांसद मन्त्रीलाई रिहा गरेका थिए। माइती घरदेखि नयाँ बानेश्वरसम्म सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। विद्यार्थी जनमत संघको आयोजनामा भएको राष्ट्रिय धोती दिवसको कार्यक्रममा प्रदर्शनकारीले धोती लगाएर दिवस मनाउँदै धोती हाम्रो शान हो लगायतका नारा लगाएका थिए।
अब आर्थिक समाचार। अहिले सहकारीबाट लाखौं बचतकर्ता ठगिएका छन्। सर्वसाधारणको बचत हिनामिना गरेर सञ्चालकहरूले रवाफिलो जिन्दगी बिताइरहेका छन्। तर दुःख गरेर बचत गरेको पैसा डुबेर बचतकर्ताहरूको बिचल्ली हुँदा पनि सरकारको नजर सर्वसाधारण समक्ष पुग्न सकेको छैन।
ती माफियाहरूसँग यो मन्त्रालयको नेतृत्व गर्ने सहकारी मन्त्रीको चाहिँ संलग्नता छ, साँठगाँठ छ। माफियाहरूसँग मिलेर सहकारी मन्त्री आज सहकारीलाई बदनाम गर्न खोजिरहेको छ। हामी आग्रह गरिरहेका छौँ, हात जोडिरहेका छौँ, मन्त्रीज्यूलाई त्यही हात जोड्न आएका थियौँ, तर मन्त्रीले समय दिएन। त्यस कारणले यो मन्त्री सहकारी माफियाको संलग्नतामा चलिरहेको छ। सहकारी माफियाहरूले सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई सञ्चालन गरिरहेको छ।
सरकारले सहकारी पीडितको समस्या समाधानमा चासो नदेखाएपछि यी व्यक्ति मन्त्री तथा प्रधानमन्त्रीको अड्डा सिंहदरबारमा कुर्लिएका हुन्। शिवशिखर बहुद्देश्य सहकारी संस्थाबाट ठगिएपछि बचत फिर्ता अर्थात् न्यायको खोजीमा यी व्यक्ति भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगे। अन्यायको पीडा सहन नसकेर न्याय खोज्न पुगेका उनलाई सहकारी मन्त्री रञ्जिता श्रेष्ठले भेटिनन्। 14 अर्बभन्दा बढी रकम हिनामिना भएको सहकारीबाट ठगिएको समस्याप्रति सहकारी मन्त्रीले नै बेवास्ता गरेपछि उनी कुर्लनु कुर्लिए। आफ्नो बचत गुमेपछि यी व्यक्ति जति छटपटाएका छन्, यसरी नै अहिले सहकारीका लाखौं बचतकर्ता छटपटाइरहेका छन्। अहिले देशभर 34,000 जति सहकारी संस्था छन्। एकाड बाहेक विश्वास गर्न लायक सहकारी खासै भेटिँदैनन्। सानोभन्दा सानो सहकारीमा पनि जनताको करोडौं रकम हिनामिना भएको छ। चिया बेचेर दैनिक 150 बचत गर्नेदेखि जागिर गरेर केही सय बचाउने सम्मका बचतकर्ताहरू अहिले रुम्की हाँसो भन्ने स्थितिमा पुगेका छन्।
एक वर्ष भइसक्यो हामी यसरी हिँडेको, हामीले पाएको छैन पैसा, सुक्खा पनि पाएको छैन। कति रुनी कति कराउने, बालबच्चा पढाउने भनेर एक एक रुपियाँ गरेर जम्मा गरेको पसल थियो मेरो, सानो चिया पसल छ, चिया पसलबाट जम्मा गरेको पैसा थियो, त्यो पैसा सबै डुबेको छ अहिले।
आजभन्दा 7 दशक अघि सहकारी अभियान सुरु भएको थियो। बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्य बचत सङ्कलन गरी सो बचतको सही परिचालन गरी सामाजिक व्यवसाय गर्नु थियो। कुनै निश्चित भूगोलभित्रका एउटै उद्देश्य प्राप्त गर्ने लक्ष्य राखेका मानिसहरू आपसमा सङ्गठित भई खोलिएको प्रारूप नै सहकारी थियो। सहकारीमा सेयर सदस्य भएका सबै मानिसहरू आफै मालिक हुन्छन्। त्यो संस्था सञ्चालनका कार्यविधि नीति नियम आफै बनाउँछन् भने नाफा घाटाको सो भागीदार पनि हुन्छन्। तर अहिले सहकारीमा पहिले जस्तो अभियान छैन। अहिले त सहकारीबाटै निजी व्यवसायहरू सञ्चालन हुन्छन्। सहकारीका अध्यक्षका श्रीमतीहरूले करोडौंको सवारी साधनमा सैर गर्छन्, तर खाई नखाई बचत गर्नेहरूको बिल्लीबाट हुन्छ।
त्यसमा यसरी औषधि बोक्दै टाइम अनुसार खाइरहनु परेछ। प्रेसरको छ, कोलेस्ट्रोलको छ। आज 3 वर्ष भइसक्यो पैसा राखेको, एक पैसा पनि दिँदैनन्। न अफिस छ न मान्छे भेट्छ, फोन गर्दा न कसैको फोन पनि लाग्दैन।
गत भदौ 25 गते सरकारले भक्तपुरको शिवशिखर बहुद्देश्य सहकारी संस्था र मोरङको तुलसी बहुमुखी सहकारीलाई समस्याग्रस्त घोषणा गर्यो। यी दुईसँगै अहिलेसम्म कैयौँ सहकारी छन् जो समस्याग्रस्त अवस्थामा छन्। सहकारी विभागका अनुसार 2080सम्म 17 भन्दा बढी सहकारी संस्था समस्याग्रस्त अवस्थामा छन्। यसका अलावा गौतम श्री, सुमेरु, देउराली, कुमारी, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत कैयौँ सहकारी छन् जहाँ बचतकर्ताको पैसा हिनामिना भएको छ। देशभर रहेका 34,000 सहकारी संस्थाहरूमा अहिले केही बाहेक अधिकांश सहकारी विश्वास गर्न लायकका छैनन्।
अब खेलकुद समाचार।
एसियन क्रिकेट काउन्सिल एसीसीले दोस्रो संस्करणको ACC premier cup T20 cricket प्रतियोगिता आगामी चैत्र अन्तिम साता गर्ने तयारी गरेको छ। एसीसीले प्रतियोगिता चैत्र 28 देखि वैशाख 11 गतेसम्म गर्ने प्रस्तावित मिति सार्वजनिक गरेको छ। एसीसीले प्रिमियर कपमा 10 टिम बीच 24 खेल हुने जनाएको छ। यसपटक प्रिमियर कप मध्यपूर्वमा गर्ने तयारी भइरहेको छ। प्रतियोगितामा Nepal, UAE, Oman, Hong Kong, Malaysia, Qatar, Kuwait, Bahrain तथा च्यालेन्ज कपको विजेता र उपविजेताले भाग लिनेछन्। यो प्रतियोगिताको विजेता एसिया कप 2025मा छनौट हुनेछ। विजेता, उपविजेता र तेस्रो हुने टिमले ACC emerging teams Asia cup 2024 खेल्न पाउनेछन्। गत संस्करणको प्रिमियर कप नेपालले जितेको थियो। नेपालले घरेलु मैदानमा आयोजना भएको प्रतियोगिता जित्दै एसिया कपमा स्थान पक्का गरेको थियो। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेलेको थियो। नेपालले सन् 2024 को T20 विश्वकप अघि एसीसी प्रिमियर कप खेल्न लागेको हो। एसीसी प्रिमियर कप भएको 2 महिनापछि जुनमा अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप आयोजना हुँदैछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालकुमारी घटनामा सरकारसँग सहमतिपछि शव उठाउन परिवार तयार, सांसदहरूले मागे गृहमन्त्रीको राजीनामा, श्रम तथा यातायात मन्त्रीमाथि छानबिन गर्न निर्देशन।
बीपीको मेलमिलाप नीतिमा शीर्ष नेताहरूको मन्थन, देउवालाई ओलीको कटाक्ष, सत्ता साझेदारसँग प्रचण्ड असन्तुष्ट, गणतन्त्रमाथि खतरा, राप्रपा र रासोपालाई निषेध।
सुनको तस्करी अध्ययन आयोगको 3 महिने कार्यकाल उपलब्धिविहीन, फेरि म्याद थप गर्न माग, सरकारकै असहयोगले सत्य तथ्य पत्ता लाग्नेमा आशंका। र दोस्रो संस्करणको ACC premier cup T20 cricket प्रतियोगिता आगामी चैतमा गर्ने एसीसीको तयारी, नेपालसहित 10 देशको सहभागिता रहने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।